Hello guys, welcome back. यो चाहिँ हाम्रो एपिसोड 2 हो, जसमा चाहिँ आज हामीले रिस्टार्ट भर्सेस सटडाउनको बारेमा बुझ्नेछौँ। सो पहिला त हामीले यो रिस्टार्ट र सटडाउन किन युज गर्छौँ, यसको चाहिँ मिनिङ के हो, त्यो चाहिँ बुझ्न जरुरी हुन्छ हैन। अब हिजो आज चाहिँ हामीले युज गर्ने भनेको मोबाइल फोन हैन, मोबाइल फोन मात्र नभएर ल्यापटप, ट्याब हैन, स्मार्ट वाच, कति धेरै कुराहरू छ हैन। तर त्यो सबै कुराहरूमा चाहिँ अब जेनरली हामीले IT फिल्डमा चाहिँ युज गर्दाखेरि यो रिस्टार्ट र सटडाउनको मिनिङ चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ है। त्यो चाहिँ थाहा हुनको लागि चाहिँ म अलिकति यहाँ तल जान्छु। यहाँ केही डेफिनेसनहरू छ है। रिस्टार्ट र सटडाउनको फरक भनेर देखाएको छ। यसले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ सटडाउनले कम्प्युटरलाई पुरा बन्द गर्छ, बिजुली कटिन्छ, ऱ्याम खाली हुन्छ र सिस्टम पूर्ण रूपमा रोकिन्छ। It means shutdown गर्यो भने चाहिँ हामीले के के कामहरू गर्न पाए त, मतलब कम्प्युटरको जति पनि एप्लिकेसनहरू चलिरहेको छ त्यो सबै एप्लिकेसनहरू चाहिँ भनौँ जति पनि एप्लिकेसनहरू चलिरहेको छ त्यो एप्लिकेसनहरूलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ बन्द गरिदिने काम गर्छ। सटडाउन गर्यो भने चाहिँ हामीले डिरेक्ट पावर बटन प्रेस गर्छौँ नि होइन, त्यो भनेको चाहिँ सबै कम्प्युटरमा जति पनि चलिरहेको प्रोग्राम्सहरू हुन्छ त्यो सबै बन्द हुन्छ र बिजुली चाहिँ भनौँ न करेन्ट पनि सबै काट्छ भनौँ, कटिन्छ। अनि अर्को कुरा भने चाहिँ मेमोरीमा चाहिँ ऱ्याम टेम्पररी मेमोरी हो होइन, ऱ्याममा चाहिँ काम गरे जबसम्म कम्प्युटर अन रहन्छ त्यो सबै कामहरू चाहिँ ऱ्याममै भइरहेको हुन्छ। त्यो भएर चाहिँ ऱ्यामलाई पनि के गर्नुपर्ने हुन्छ त खाली। अब यो खाली गर्दा सटडाउन गऱ्यो भने चाहिँ ऱ्याम अटोमेटिकली पुरै खाली भएर आउँछ र फेरि सिस्टम चाहिँ पूर्ण रूपमा रोकिन्छ। मतलब जति पनि कामहरू हामीले गर्नुपर्ने कामहरू छ जहाँबाट हामीले छोडेको छौँ त्यहीँबाट चाहिँ पुरै कामहरू चाहिँ रोकिन जान्छ। त्यसरी नै रिस्टार्टले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ म यहाँनिर चाहिँ अलिकति हाइलाइट गर्छु है, हाइलाइट गरेँ अनि यहाँनिर चाहिँ यो रिस्टार्टको कुरा गरौँ है। रिस्टार्टले कम्प्युटरलाई बन्द गरेर तुरुन्तै फेरि चालु गर्छ, तर आधुनिक विन्डोजमा यसले सटडाउनभन्दा बढी राम्रोसँग रिसेट गर्छ। It means पहिला पहिलाको कम्प्युटरहरूमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिस्टार्ट बटन प्रेस गर्ने बित्तिकै चाहिँ कम्प्युटर बन्द हुने अनि बन्द भइसकेर फेरि रिस्टार्ट भइदिने होइन। रिस्टार्ट भइसके पछाडि चाहिँ कुनै कुनै प्रोग्रामहरू चाहिँ चलि नै रहेको छ भने त्यो अवस्थामा चलि नै रहन्थ्यो। तर अहिलेको लेटेस्ट सिस्टमहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि एप्लिकेसनहरू चलिरहेको छ होइन, तर हामीले रिस्टार्ट बटन प्रेस गरेको छौँ भने त्यो एप्लिकेसनहरू चाहिँ अटोमेटिकली क्लोज गरेर कम्प्युटरलाई चाहिँ पूर्ण रूपमा रिसेट गरिदिन्छ अनि बल्ल रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसके पछाडि चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति जुन पहिला चाहिँ अलि लेगिङ भइरहेको हुन्थ्यो त्योभन्दा चाहिँ अलिक बेटर पर्फर्मेन्समा चाहिँ हामी काम गर्न सक्छौँ। सो रिस्टार्ट र सटडाउनको चाहिँ मिनिङ हामीले यसरी बुझ्नु पर्यो। सटडाउनले चाहिँ कम्प्युटरलाई भनौँ न पूर्ण रूपले चाहिँ बन्द गर्छ भने रिस्टार्टले चाहिँ यदि कम्प्युटरहरूमा चाहिँ कुनै एप्लिकेसनहरू चलाइरहेको बेलामा कम्प्युटरहरू ह्याङ भएको बेलामा होइन, अनि त्यति मात्र नभएर यदि कुनै एप्लिकेसनहरू हामीले इन्स्टल गरेको छौँ त्यो इन्स्टल गरिसके पछाडि होइन कुनै सफ्टवेयरहरू हामीले अब हेभी लोड भइरहेको छैन, ओपन गर्दाखेरि चाहिँ लोड भइरहेको छैन भने यस्तो अवस्थामा चाहिँ हामीले रिस्टार्ट बटनको चाहिँ हेल्प लिनुपर्ने हुन्छ है। सटडाउन नभए हामीले डिरेक्ट सटडाउनमा गएर प्रेस गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। सो हामीले चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ सटडाउनले चाहिँ सिम्पली कम्प्युटरलाई बन्द गर्छ, रिस्टार्टले कम्प्युटरलाई बन्द गरेर तुरुन्तै फेरि चालु गर्छ। अझै यसमा आउँ, यहाँनिर फेरि केही कुरा लेखेको छ। अब विन्डोजको कुरा गरौँ है। यो विन्डोजमा चाहिँ के भनेको छ भन्दा सटडाउन ताजा किन हुँदैन? सटडाउन ताजा किन हुँदैन भन्दाखेरि विन्डोज 8 देखि सटडाउनले फास्ट स्टार्टअप प्रयोग गर्छ। यसले सिस्टमको अवस्था डिस्कमा सेभ गर्छ, हाइबरनेट जस्तै, ताकि अर्को पटक छिटो बुट होस्। यसको मतलब केही समस्याहरू सटडाउन गरेपछि पनि रहिरहन्छ। यो चाहिँ विन्डोज 8 भन्दा अगाडिको सफ्टवेयरहरूमा चाहिँ, अपरेटिङ सिस्टमहरूमा चाहिँ। त्यसपछि यो रिस्टार्ट गर्दा सरी सटडाउन गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हाइबरनेट जस्तो होइन, कम्प्युटर चाहिँ बन्द भएको जस्तो देखिन तर पूर्ण रूपमा चाहिँ बन्द नभएको है। अनि त्यस्तै गरेर यहाँ के भनेको छ भन्दाखेरि रिस्टार्टले फास्ट स्टार्टअपलाई बाइपास गर्छ र पूर्ण रूपमा नयाँ बुट दिन्छ। त्यसैले आइटिएस सपोर्टले सधैँ कम्प्युटर बन्द गरेर खोल्नुहोस् भन्छन्। उनीहरूको मतलब रिस्टार्टले हो, सटडाउनले होइन। It means यदि कम्प्युटर हामीले चलाएको चलाइ गऱ्यो, चलाएको चलाइ लङ टाइमसम्म चलाइरहेको छ भने त्यसमा केही कामहरू गर्नु पर्दाखेरि चाहिँ बाइपासहरू गर्नु पर्दाखेरि चाहिँ हामीले त्यतिखेर चाहिँ रिस्टार्ट बटनको युज गर्छौँ है। डिरेक्ट हामीले सटडाउन गऱ्यो भने चाहिँ हाम्रो कामहरू भनौँ न आधा अधुरो हुन्छ, जुन गर्नुपर्ने कामहरू चाहिँ पूर्ण रूपमा भइसकेको हुँदैन। सो हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सिपियुमा भनौँ न हामीसँग सिस्टम युनिट हुन्छ डेस्कटप कम्प्युटरमा, अनि डेस्कटप कम्प्युटरमा सिस्टम युनिट छ भने हामी त्यसमा दुईवटा बटन दिएको हुन्छ, एउटा पावर बटन छुट्टै दिएको हुन्छ र अर्को भने चाहिँ रिस्टार्ट बटन छुट्टै दिएको हुन्छ। यदि पावर बटन हामीले प्रेस गऱ्यो भने, प्रेस गरेर एकछिनसम्म होल्ड गऱ्यो भने चाहिँ त्यो सटडाउन हुन्छ। तर त्यसकै साइडमा चाहिँ रिस्टार्ट बटन हुन्छ, त्यो रिस्टार्ट बटन चाहिँ हामीले प्रेस गर्दाखेरि चाहिँ कम्प्युटर फेरि सटडाउन हुन्छ अनि आफै फेरि अन हुन्छ, होइन। तर ल्यापटपहरूमा चाहिँ त्यस्तो हुँदैन। ल्यापटपमा चाहिँ हामीले एकचोटि सिङ्गल क्लिक पावर गऱ्यो भने चाहिँ त्यो अटोमेटिकली हाइबरनेटमा जान्छ है। अनि अहिलेको चाहिँ जुन रिसेन्ट ल्यापटपहरू छ, भनौँ न अपडेटेड लेटेस्ट ल्यापटपहरू छ, त्यो चाहिँ जब हामीले प्रेस गर्छौँ रिस्टार्ट, एकचोटि मात्रै पावर बटन प्रेस गर्छौँ भने त्यो चाहिँ स्लिप मोड जान्छ, हाइबरनेटमा बसिरहेको हुन्छ, होइन। अनि पूर्ण रूपमा चाहिँ बन्द भएको हुँदैन। सो पूर्ण रूपमा यदि हामीले ल्यापटप त्यसरी सटडाउन गर्नु छ भने एकछिनसम्म चाहिँ प्रेस गरेर राख्नुपर्ने हुन्छ अनि मात्र हाम्रो कम्प्युटर चाहिँ पूर्ण रूपमा सटडाउन हुन्छ है। अब यसले फेरि के भन्छ भन्दाखेरि हेरौँ है त। रिस्टार्टले हामीले यो हेरिसक्यो, रिस्टार्टले फास्ट स्टार्टअपलाई बाइपास गर्छ र पूर्ण रूपमा नयाँ बुट दिन्छ। त्यसैले IT सपोर्टले सधैँ कम्प्युटर बन्द गरेर खोल्नुहोस् भन्छन्। उनीहरूको मतलब रिस्टार्ट हो, सटडाउन होइन है। अनि सटडाउनमा चाहिँ के भनेको छ भन्दाखेरि सटडाउन ताजा किन हुँदैन रे? किनकि विन्डोज 8 देखि सटडाउनले स्टार्टअप प्रयोग गर्छ, यसले सिस्टमको अवस्था डिस्कमा सेभ गर्छ हाइबरनेट जस्तै, ताकि अर्को पटक छिटो बुट होस् र यसको मतलब केही समस्याहरू सटडाउन गरेपछि पनि रहिरहन्छ है। यो चाहिँ अब भनौँ न पुरानो अपरेटिङ सिस्टमहरूमा चाहिँ यस्तो टाइपको चाहिँ प्रब्लमहरू चाहिँ देखा परेको थियो है। तर अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ हरेक चिज अपडेट भइसकेको छ, अहिले चाहिँ यस्तो टाइपको प्रब्लमहरू चाहिँ आउँदैन, ठिक छ। त्यस्तै गरेर म्याक ओएसको कुरा गरौँ। म्याक ओएस र लिनक्समा चाहिँ के हुँदो रहेछ फरक सरल छ, सरी के भनेको छ भन्दाखेरि फरक सरल छ, दुवैले पूर्ण रूपमा मेमोरी खाली गर्छन्। यसले पनि के गर्छ त मेमोरी रूपमा, मेमोरी भन्ने बित्तिकै चाहिँ मेन कुरा बुझ्नु पर्यो ऱ्याम। हामीले रिस्टार्ट गर्नु भनेकै ऱ्याममा जति पनि कुराहरू लोड भएको हुन्छ त्यो सबै कुरालाई रिमुभ गर्ने काम गर्छ, होइन, रिफ्रेस गर्ने काम गर्छ, होइन। त्यो फ्रेस भए पछाडि चाहिँ बल्ल हामीले प्रोग्रामहरू चाहिँ रन गराउँदाखेरि चाहिँ कम्प्युटरले राम्रो पर्फर्मेन्स दिन्छ, ठिक छ। फरक यति मात्र होला कि मेसिन आफै फेरि चालु हुन्छ कि हुँदैन, मतलब बटन त दिया हुन्छ तर बटनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफै स्टार्ट हुन्छ कि हुँदैन। बटन एउटा मात्रै छ भनेपछि चाहिँ हामीले त्यहाँनिर रिस्टार्ट भन्ने अप्सन युज गर्न पायो, होइन भने चाहिँ हामीले सटडाउन या रिस्टार्ट बटनबाट चाहिँ यदि कम्प्युटरमा चाहिँ हामीले रिस्टार्ट बटनको युज गरेर चाहिँ कम्प्युटर अटो बुट भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ म्याक र लिनक्समा चाहिँ यस्तो टाइपको फरकहरू मात्र हामीले देख्न पाउँछौँ। तर विन्डोजमा चाहिँ अलरेडी दुईवटा बटन दिएकै हुन्छ, टेन्सनै भएन यसलाई छुट्याउनलाई। धेरै ल्याङल्याङ गऱ्यो भने चाहिँ हामीले सिधै पावर बटन प्रेस गरिदिन्छौँ, त्यो पनि भएन भने चाहिँ रिस्टार्ट बटनलाई प्रेस गरिदिन्छौँ, होइन। त्यसरी चाहिँ हामी काम गर्छौँ। अब मेन कुरा चाहिँ बुझ्नुपर्ने हाम्रो, यो सबै हटाइदिन्छु पहिला म। मेन कुरा चाहिँ के रहेछ भन्दाखेरि सटडाउन भनेको दिनको काम सकिएपछि बिजुली बचाउन लामो समय प्रयोग नगर्दा। यदि हामीले कामहरू सबै गरिसकेर अब लङ टाइमसम्म बन्द गर्नु छ भने हामी सटडाउन गरेर चाहिँ जान्छौँ। त्यस्तै गरेर रिस्टार्ट भनेको ढिलो गडबड सिस्टममा ठिक गर्न, अपडेट लागू गर्न, सफ्टवेयरहरू इन्स्टल गरेपछि, मैले अघि पनि भनिसकेको छु, मानौँ कम्प्युटर ल्यागिङ भइरहेछ, चलिरहेको छैन राम्रोसँग, पर्फर्मेन्स राम्रो दिइरहेको छैन, यदि त्यस्तो हो भनेपछि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ रिस्टार्ट बटनको युज गर्नु पऱ्यो। रिस्टार्ट बटन प्रेस गरेर चाहिँ कम्प्युटरलाई फेरि बुट गराउनु पऱ्यो, होइन। अनि त्यो रिबुट भइसके पछाडि चाहिँ फ्रेस ओएस अनि देखा पर्छ, होइन। मतलब त्यसमा त्यस्तो टाइपको चाहिँ ऱ्याममा चलिरहेको पहिलाको कुराहरू चाहिँ चलिरहेको हुँदैन, अनि फेरि पनि हामीले नयाँ कामहरू गर्न पाउँछौँ। I hope हजुरले चाहिँ यो रिस्टार्ट र सटडाउन भन्नेको डिफ्रेन्स चाहिँ बुझ्नुभयो होला, होइन। यसले हजुरलाई हेल्प गर्छ, किनकि भर्खरै हजुर कम्प्युटर युज गरिराख्नु भएको छ, नयाँ युजर हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ यो फरक थाहा हुनुपर्ने हुन्छ, कुन बेला चाहिँ रिस्टार्ट गर्ने, कुन बेला चाहिँ हामीले सटडाउन गर्ने, होइन। यति मात्र नभएर अझ पनि अप्सनहरू छ जसको बारेमा चाहिँ म अझै भिडियोहरू बनाउने नै छु, जस्तै कि स्लिप मोड भनेको के हो, ल्यापटपमा चाहिँ हाइबरनेट कसरी गर्ने, होइन, त्यो कुराहरू चाहिँ हुन्छ। अहिलेको लागि चाहिँ यो भिडियोमा चाहिँ म यति मात्र कभर गरेको छु। हस् त, thank you.